बौद्धको जस्तै लोकल टी मोमो खान मन लाग्छ तर बनाउन आउँदैन भने यो भिडियो चाहिँ तपाईको लागि है त। आज चाहिँ म बनाउन गइरहेको छु टी मोमो, टिङमो या त टिङ मोमो। फर्स्टमा चाहिँ तपाईले मैदा, यीस्ट, चिनी हालेर मनतातो पानीले त्यसलाई मजाले मुसेर थोरै तेल लगाएर त्यसलाई नफुल्ने सम्ममा हामीले छोपेर हावा नछिर्ने गरी राखिदिनुपर्छ। मैले चाहिँ आधा घण्टा जति राखेको थिएँ, त्यसपछि चाहिँ मेरो यत्तिको फुलेर रेडी भएको थियो। आधा घण्टामा फुलेको जस्तो लागेन भने त्यसलाई अझै बेर राख्नु होला। टी मोमो बनाउने तरिका चाहिँ थुप्रै हुन्छ, सबैजनाले आफ्नो आफ्नो तरिकाले बनाउनुहुन्छ। म चाहिँ सधैँ यसरी नै बनाउने गर्छु क्या, जहिले बनाउनु पर्दाखेरि। पिठो बेलेर रेडी भएपछि त्यसमा मजाले तेल लगाइदिनु होला। तेल लगाइसकेपछि चाहिँ तपाईहरुलाई आफूलाई कस्तो डिजाइन गर्न मन लाग्छ त्यो अनुसारले नै टी मोमोको डिजाइन दिनु होला। म चाहिँ टी मोमो बनाउने बेला सधैँ यही डिजाइन बनाउने गर्छु, सधैँ यसरी नै बनाउँछु, मलाई चाहिँ यही सजिलो लाग्छ। कसरी बनाउँदैछु भन्ने त तपाईहरुले भिडियोमा मजाले देख्न सक्नुहुन्छ। यति भइसकेपछि यसलाई साइडमा 5 देखि 10 मिनटको लागि फेरि छोडिदिनु होला। त्यसपछि चाहिँ यो फुलेर झन् डबल हुन्छ। अब बाँकी भनेको यसलाई हामीले 10 देखि 15 मिनटको लागि पाक्नको लागि छोडिदिन्छौँ र आफ्टर 10 मिनट्स हाम्रो टी मोमो is ready. कति ठुलो भएको छ अनि खाँदाखेरि पनि सफ्ट मिठो हुन्छ है।